भाइका अनाथ पुत्रहरूमाथि निकै अत्याचार गरेका थिए। कहिले लाक्ष भवनमा जलाएर मार्ने चेष्टा गरे, कहिले चाहिँ त्यो भारी सभामा द्रौपदीको त्यत्रो अपमान हुँदा पनि हस्तिनापुरका राजा थिए धृतराष्ट्र। दुर्योधनले यति धेरै षड्यन्त्र रच्दथ्यो, धृतराष्ट्रले पुत्र मोहमा परेर दुर्योधनको राजकुमारको समर्थन गर्दथे, उसलाई केही भन्दैनथे, जसका कारण दुर्योधनले पाँच पाण्डवलाई निकै दुःख दिन्छ भक्तजन। र दुर्योधन शकुनी आदि मिलेर यो कपटपूर्ण जुवा खेलेर पाँच पाण्डवको सबै हरण गरेर पाँच पाण्डवलाई द्रौपदी सहित 13 वर्षको लागि वनमा पठाउँछन्। वनमा पठाउँदा एउटा नियम थियो भक्तजन, त्यो पासा खेल्नुभन्दा पहिला नै यस्तो नियम राखिएको थियो, जो पासामा हार्छ त्यो 12 वर्षको वनवास, 1 वर्षको गुप्तवास। गुप्तवास बस्ने बेलामा पाण्डवहरूलाई कसैले चिने भने, थाहा पाए भने, यी पाण्डव हुन् भन्ने थाहा पाए भने फेरि 12 वर्षको वनवास गर्नु पर्दथ्यो। र उनीहरू वनमा गइसकेपछि बोलिए भक्तवत्सल भगवानको। त्यसपछि उनीहरू वनमा गइन्जेल जोले जित्छ तिले राज्य हेरिदिने। वनबाट 13 वर्षको वनवासीय जीवन बिताएर आइसकेपछि जसको राज्य थियो त्यतैले आफ्ना आफ्ना राज्य गर्ने। पाँच पाण्डवहरूले इन्द्रप्रस्थमा राज्य गर्दथे, कौरव दुर्योधन धृतराष्ट्रले हस्तिनापुरमा राज्य गर्दथे। यस्तो शर्त थियो। पाँच पाण्डवलाई यो शकुनी आदिले कप्पी चालद्वारा हराए, पाँच पाण्डव वनमा गए। 13 वर्षको वनवासीय जीवन बिताएर आइसकेपछि दुर्योधनले पाँच पाण्डवको राज्य दिन चाहेनन्। तब भगवान श्रीकृष्ण युधिष्ठिरको शान्ति दूत बनेर हस्तिनापुरमा आउनुभयो। आएर भगवानले अब त्यो कौरवहरूको भारी सभामा युधिष्ठिरको पाँच पाण्डवको लाग्दो हिस्सा दिनुहोस् भन्ने विषयमा अमृतमय वाणी बोल्नुहुन्छ। भगवानका यी वाणीहरूलाई भीष्म पितामह विदुरजीलाई बडो मिठो लाग्दछ। युक्ति सम्मत कुरा हो, दिनुपर्छ, न्यायपूर्वक नियमपूर्वक काम गर्ने हो भने त दिनु पर्यो उनीहरूको राज्य। तर दुर्योधनले अस्वीकार गर्दछन्। अब यता राजालाई त पिर पर्यो, यसो चर्चा त गर्नु पर्यो, द्वारिकाधीश पाण्डवहरूको दूत बनेर आउनुभएको छ र न्यायसँग कुरा गर्दा दिनुपर्ने पर्ने हो उनीहरूको राज्य, के गर्ने भनेर प्रधानमन्त्री हुनुहुन्थ्यो विदुरजी, विदुरजीलाई बोलाएर धृतराष्ट्रले राति सल्लाह परामर्श गर्न थाल्नुभयो। विदुरजीले बडो राम्रो सल्लाह दिनुहुन्छ, राजा हजुरले पाँच पाण्डवहरूको लाग्दो हिस्सा दिनुपर्दछ, हजुरले भाइका छोराहरूमाथि अन्याय गर्दै आउनुभएको छ, हुन त हजुरको छोरा हो, तर यो दुर्योधन त दोषहरूको घर हो, पुञ्ज हो, यसको कुरा सुन्नुभयो भने, यसका कुरा मान्नुभयो भने हजुरको कुल वंश नै विनाश हुन सक्दछ भनेर विदुरजीले आफ्ना राजा पनि अनि आफ्ना दाजु पनि हुनुभएका धृतराष्ट्रलाई भित्र सम्झाउँदै हुनुहुन्थ्यो। बाहिरबाट दुर्योधन, शकुनी, दुशासन अनि त्यसपछि कर्ण यिनीहरू सबै बसेर सुनेका रहेछन्। उसलाई बडो रिस उठ्यो, भित्र गयो, विदुरजीलाई विभिन्न प्रकारले गाली गर्न थाल्यो। दुर्योधनले, अरे यो कुटिल दासी पुत्रलाई यहाँ कसले बोलायो, जसको राज्यमा बसेर जसको एक टुक्रा रोटी खाएर आफ्नो जीवन यापन गरेको छ, त्यसैको प्रतिकूल भएर शत्रुहरूको काम बनाउन खोज्दो रहेछ, यसलाई तत्काल राज्यबाट निकाल्नु पर्दछ भनेर दुर्योधनले ती विदुरजीलाई कटुवाणी प्रहार गर्दछन्। विदुरजीले भगवानको माया बडो विचित्रको छ, भगवानले मलाई अनुग्रह गर्नुभयो भनेर आफ्नो बाणलाई, आफ्नो धनुष बाणलाई, मुकुटलाई, प्रधानमन्त्री पदलाई त्यही दिन परित्याग गर्नुहुन्छ। त्यही द्वारमा राखेर विदुरजी भगवानको पवित्र तीर्थस्थलहरूको दर्शन गर्दै गर्दै अब तीर्थाटन गर्न थाल्नुहुन्छ। विदुरजी घुम्दै घुम्दै जानुभएको थियो भक्तजन। प्रभास क्षेत्रमा पुग्ने बेलामा विदुरजीले थाहा पाउनुभयो महाभारतको युद्ध भएछ, कौरवहरू सबैको विनाश भएछ, अहिले युधिष्ठिर महाराजले राज्य गर्दै रहेछन् भन्ने कुरा थाहा पाउनुभयो। एकछिन त मनमा नमिठो अनुभव भयो आफ्नो वंशको नै विनाश भएको सुन्दा। विदुरजीले भन्नुभयो, मैले त सम्झाएको थिएँ पहिला नै यो हुन्छ भनेर, यो मलाई पहिला नै थाहा थियो। अब राजाले मानेनन्, अगाडि बढ्दै जानुभयो। जाँदै जाँदै त यमुना पुगेपछि विदुरजीले परम भागवत उद्धवजीलाई दर्शन गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। उद्धवजीसँग भेट भयो, बडो आनन्दित हुनुहुन्छ। विदुरजी र उद्धवजी एक अर्कालाई अङ्कमाल गर्नुहुन्छ। धेरै समयपछि परम भागवतको मिलन। विदुरजीले उद्धवजीसँग भगवानको बारेमा सोध्नुहुन्छ, हे उद्धवजी, हजुर त द्वारकामा कृष्णका साथ बस्नुहुन्छ। द्वारकावासी श्री कृष्णलाई बडो सन्चै छ, मैले खुब सम्झन्थे, परमात्मा कुशल मङ्गल हुनुहुन्छ, भगवानका स्वजनहरू सबै राम्रै छन्, रुक्मिणी आदि पटरानीहरू पनि सन्चै आरामै हुनुहुन्छ, मलाई बताउनुहोस् न भगवानको कुशल मङ्गलात्मक वार्तालाप भनेर विदुरजीले भगवान श्री कृष्णको बारेमा सोधिबक्सन्छ। उद्धवजी बडो दुखी भएर रुन थाल्नुहुन्छ। विदुरजीलाई थाहा थिएन भगवानले स्वधाम गमन गरेको, भगवानले पृथ्वी धराधामलाई परित्याग गरेको कुरा। अब उद्धवजी भर्खरै भगवानको वियोगलाई बल्ल बल्ल झेल्दै झेल्दै बिर्सिन खोजेर आउनुभएको थियो। विदुरजीको प्रश्नले उहाँले सम्झिनुभयो। एकछिनसम्म भगवानको स्वरूपमा मन लगाएर भगवानको चरणमा मनलाई समर्पण गरेर अब उहाँ शान्त भएर विदुरजीलाई उद्धवजीले भगवान स्वधाम गमन गरेका सम्पूर्ण वृत्तान्त सुनाउनुहुन्छ। भगवानका सम्पूर्ण बाल लीलाहरूको वर्णन गरेर श्रवण गराउनुहुन्छ। भगवानले पृथ्वी धराधामलाई परित्याग गर्नुभएको छ विदुरजी। परमात्मा स्वधाम गमन गरेका कारण हाम्रा घरहरूलाई कालरूपी सर्पले अब निल्न थालेको छ। कृष्ण छैन यो संसारमा, त्यो कृष्णको के कुशल मङ्गलात्मक वार्ता म हजुरलाई सुनाऊ भन्दै उद्धवजीले सम्पूर्ण भगवानका बाललीलाका कथा सुनाउनुहुन्छ र भगवानले अन्तिम समयमा विदुरजीलाई स्मरण गर्नुभएको रहेछ। भगवान स्वधाम गमन गर्ने बेलामा भागवत धर्मको उपदेश गर्नुभएको थियो उद्धवजीलाई। अनि त्यही बेलामा मैत्रेयजी पनि आउनुभएको थियो। अनि भगवानले भन्नुभएको थियो, हे मैत्रेयजी, मैले त यो ज्ञान विदुरजीलाई पनि दिन चाहन्थे, विदुरजी अहिले तीर्थयात्रा गर्दै हुनुहुन्छ, हजुरले मैले सुनाएको ज्ञान विदुरजीलाई सुनाउनुहोस् है भनेर भगवानले मैत्रेयजीलाई भन्नुभएको थियो। त्यही भएर हे विदुरजी, हजुर मैत्रेयजी कहाँ जानुभयो भने भगवानले दिनुभएको उपदेश हजुरले सुन्न पाउनुहुनेछ भनेर उद्धवजीले विदुरजीलाई सबै वृत्तान्त बताउनुहुन्छ। र त्यो रात्रि उद्धवजी र विदुरजी यमुनाको तटमा नै निवास गर्नुहुन्छ। रातभरि भगवानको चर्चा हुन्छ, सत्सङ्ग हुन्छ। प्रातःकाल उज्यालो भयो, विदुरजी उद्धवजी नित्य कर्म सकेर अब उद्धवजी बद्रिका आश्रमतर्फ लाग्नुहुन्छ। विदुरजी अब हरिद्वारतर्फ मैत्रेय ऋषिको आश्रमतर्फ लाग्नुहुन्छ। बोली।